मैले गिरिबन्धु टी स्टेट आफैले हेरेको छु र त्यहाँका किसानहरूको समस्या सुनेको छु र म तपाईहरुलाई भन्न चाहन्छु, आज यो ठाउँ सम्भवतः यो ठाउँ अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली झेली कपटी बेइमानी, मेरो लागि त यति धेरै जाली यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जालझेलै गरिराख्नुहुन्छ। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्ने छु भनेर मैले भनेको छु। म तपाईँहरूको अगाडि पनि गिरिबन्धुको, ओम्नीको अनि व्हाइट बडीका यी तमाम समस्याहरू, किनकि मलाई प्रधानमन्त्रीबाट जबरजस्ती अलोकतान्त्रिक तानाशाही तरिकाले हटाइएको छ, किन भ्रष्टाचारीमाथि कारवाही गर्ने भयो भनेर नै हो। किनभने मेरो सुई अब गिरिबन्धुतिर जाँदै थियो, गिरिबन्धुतिर जाने भनेको ओलीतिर जाने भनेको हो। सुई तपाईहरुलाई थाहा छ, बेचन झा गिरफ्तार भइसकेपछि सुई अर्कोतिर पनि सोझियो, त्यसपछि एउटा आतंक भएको हो। तपाईहरुले ढुक्कसँग बुझे हुन्छ, सोझो कुरा त्यति नै हो। भ्रष्टाचारका विरुद्धको अभियानमा राजनीतिक दलका ती तमाम नेताहरू पनि भ्रष्टाचारको मुद्दामा समातिँदै गए, कारवाहीको दायरामा आउँदै गए। ठुल्ठुला कर्मचारीहरू पनि जो सेटिङमा चलेका थिए ती कर्मचारीहरू पनि भ्रष्टाचारको अभियानमा समातिँदै गए, उनीहरू पनि कानुनको कठघरामा आउनुपर्ने परिस्थिति बन्यो। त्यसै गरी भूमाफियाहरू, सरकारी जग्गा व्यक्तिका नाममा लैजानेहरूका विरुद्ध पनि अभियान चल्यो र ती मानिसहरू पनि कानुनको दायरामा आउँदै जाने परिस्थिति बन्यो। यहाँहरूलाई पक्कै सम्झना छ, मैले देश र जनताको पक्षमा यसरी सुशासन व्यथितिका विरुद्ध, सुशासनका पक्षमा, भ्रष्टाचारका विरुद्ध अभियान चलाए बापत मैले भूमाफियाहरूले सरकारी राज्यको जमिन कब्जा गर्ने सबै षड्यन्त्रको पर्दाफास गर्दै त्यो जमिन सरकारको नाममा ल्याउने काम गरे बापत मैले दलालहरू बिच तागत देखाएका छन्। अब जनताले फेरि जनताको एकताको तागत देखाएर यी भ्रष्ट दलालहरूलाई ठिक गर्नुपर्छ भनेर भनेको थिएँ। आज म तपाईहरुको अगाडि त्यसैको निम्ति अपिल गर्न आएको छु। आफ्नो भ्रष्टाचारमा पनि सकारात्मक परिवर्तन ल्याएर मात्रै माथि जाने विचार छ मेरो। तपाईहरुको साथ भयो भने एकचोटि तपाईहरुको सपना, हामी सबैको सपना पूरा गर्ने ढंगले म जान चाहन्छु। त्यसमा तपाईहरुको मलाई साथ आवश्यक छ। म अहिले पनि आत्मविश्वासको साथ, पुरै सक्रियताको साथ देशव्यापी अभियानमा छु र मलाई विश्वास छ आउने दिनमा नयाँ एउटा चेतना, नयाँ विश्वासको साथ माओवादी केन्द्र फेरि शक्तिमा आउनेछ र देशमा सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको एउटा नयाँ युगतिर देशलाई लैजानेछ। तपाईहरुलाई थाहा छ, अहिले संविधान संशोधनका पनि कुरा चलेका छन्। कांग्रेस र एमाले संविधान संशोधनको कुरा गर्छन्। उनीहरूले गर्ने भनेको संविधान संशोधन, तपाईहरु कोही भ्रममा नरहनु होला। उनीहरूले महिलाले पाएको अधिकार अलिकति खोज्ने हो, आदिवासी जनजातिले पाएको अधिकार खोज्ने संविधान संशोधन हो। उनीहरूले भनेको संविधान संशोधन भनेको जनताले प्राप्त गरेका यस समावेशी समानुपातिक मान्यताबाट जे प्राप्त गरे त्यसलाई खोज्ने नै हो। त्यसकारण हामी त्यसका विरुद्ध छौँ। मैले भनेको छु, सदनमा पनि भनेको छु, तपाईहरुको अगाडि पनि भन्न चाहन्छु, चुनौतीका साथ कुनै पनि हालतमा नेपाली जनताले रगत र पसिना बगाएर प्राप्त गरेका उपलब्धि खोज्न दिइने छैन, त्यसलाई हर हालतमा बचाइने छ र संविधान संशोधन जनताको अधिकार थप्नका लागि, खोज्नका लागि होइन, थप्नका लागि, आदिवासी जनजातिलाई अझ अधिकार सम्पन्न बनाउनको लागि, महिलालाई अझ विशेषाधिकार दिलाउनको लागि, दलितहरूलाई विशेषाधिकार दिलाउनको लागि अनि मधेसी सबै आदिवासी जनजातिलाई पनि अधिकार थप्नको लागि, मजदुर किसानहरूको अधिकार थप्नको लागि संविधान संशोधन हुन सक्छ। र संविधान संशोधन गर्ने नैतिक अधिकार माओवादी केन्द्रलाई नै छ। मुक्त नेपाल बन्यो। यो लोड सेडिङ मुक्त हुँदा दलालहरूलाई अरबौंको भ्रष्टाचार गर्न पाउने हुँदो रहेनछ। त्यहाँ त्यो कुलमानलाई हटाउनको लागि रात दिन लागिरहेका छन्, तर जनताको तागतको कारणले उनीहरूले त्यसो गर्न सकेका पनि छैन, सक्ने पनि छैन। अहिले बडो अनौठो एउटा प्रचार सायद तपाईँहरूले हिजो अस्तिबाट सुन्नुभएको होला। हाम्रो पार्टीबाट झन्डै 12-15 वर्ष अगाडि पार्टी छोडिसकेका मान्छेको जग्गाको विषयलाई ल्याएर माओवादीसँग बसेको मान्छेको जग्गा रहेछ यो भनेर सेरा दरबारको कुरा नुवाकोटको ल्याइएको छ। योभन्दा लाजमर्दो, योभन्दा बेइमानीपूर्ण कुरा केही हुनै सक्दैन। मैले के भन्न चाहन्छु भने यदि भ्रष्टाचारको या बेथितिको मुद्दामा हाम्रै पार्टीका पनि नेताहरू देखिन्छन् भने म छुट दिने पक्षमा छैन। मैले भने छुट दिइन पनि। तपाईहरू सम्झिनु होला आदरणीय जनसमुदाय, पहिलो प्रधानमन्त्री बन्ने मलाई अवसर मिल्यो जसले आफ्नै पार्टीका नेता पनि अनुसन्धानमा दोषी देखिए भने छानबिन गर्नुपर्छ भनेर छानबिनमा लगियो। तपाईहरूले सुन्नुभयो होला, सायद म नै पहिलो त्यस्तो प्रधानमन्त्री बन्ने मौका पर्यो जसले खुलेआम भन्यो मैले सेक्युरिटी सीआईबी अफिसरहरूलाई, सीबीआई अफिसरहरूलाई भने मैले यदि तपाईहरूको अनुसन्धानमा प्रचण्ड दोषी देखियो भने प्रचण्डलाई नछोड्नुहोस् भन्ने पहिलो प्रधानमन्त्री म नै हो। तर यी भ्रष्टहरू आफ्नो भ्रष्टाचारबाट कुरूप बनेको अनुहार ढाकछोप गर्न झुट्टा प्रचारको सहारा लिने खोजेका छन्। म चुनौतीका साथ भन्न चाहन्छु ओली सरकारलाई, सेरा दरबारको जग्गा सरकारको भने तुरुन्तै सरकारमा ल्याऊ, मेरो पुरै साथ हुनेछ तिमीहरूलाई। तर झुट्टो प्रचार गरेर राजनीतिमा बेइमानीको प्रदर्शन नगर पनि भन्न चाहन्छु। सिँचाइको समस्या, कृषि उत्पादनको बिक्री बजारको समस्या लगायत भौतिक पूर्वाधार, शिक्षा, रोजगार, स्वास्थ्यका समस्याहरू। मैले कृषिको सन्दर्भमा दोस्रो पटक प्रधानमन्त्री हुँदा यहाँ अन्नको एउटा सुपर जोनमा म आफैले ट्र्याक्टर चलाएर यहाँ कृषिमा क्रान्ति ल्याउनु पर्छ भनेर सुरुवात गरेको थिएँ, तर त्यो अहिले त्यत्तिकै गतिहीन भएर बसेको छ। यहाँको कृषि र यहाँको किसानहरूको उन्नतिको लागि पनि मैले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्ने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। आदरणीय जनसमुदाय, त्यसै गरी गौरीगञ्जको नाका छोटी भन्सार र यो नाकाबाट उत्पादित वस्तु र सामानको आयातमा जो समस्या छ त्यसको समाधानको निम्ति पनि म सरकारको सम्बन्धित मन्त्रालय र विभागसँग कुरा गर्नेछु र तपाईहरूको सहजीकरणको निम्ति मेरो ठाउँबाट मैले सक्दो प्रयास गर्नेछु। आदरणीय जनसमुदाय, सुशासनको अभियान र भ्रष्टाचार विरुद्धको अभियान सुरु भइसकेको छ। यो खबरदारी सभा पनि भ्रष्टाचारीहरूका विरुद्ध नै हो। म अस्तिको पटक यहाँ एउटा अर्कै कार्यक्रमको सन्दर्भमा आउँदा मैले यहाँको जनताका समस्याहरू, यहाँका किसानहरूका समस्याहरूको बारेमा पनि मैले सुनेको छु। माओवादी नेतृत्वप्रति एउटा नयाँ आशा, नयाँ भरोसा मैले देखेको छु र म तपाईहरूको अगाडि प्रतिज्ञा गर्न चाहन्छु, 84लाई हामी 64को जस्तै नेपालको पहिलो पार्टी बनाएपछि देशमा भ्रष्टाचारको जरा उखेल्ने कुरामा म तपाईहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। एउटा नयाँ युगको सपना जो हामीले देखेको हो जनयुद्ध र जनआन्दोलनको बेलामा, त्यो नयाँ युगको सपना पूरा गर्नको लागि सम्पूर्ण तागत नेपाल र नेपाली जनताको पक्षमा लगाउने प्रतिज्ञा म गर्न चाहन्छु। मेरो लागि अब देश र जनतालाई सुशासन दिनु बाहेक, भ्रष्टाचारबाट मुक्त गर्नु बाहेक, नेपालका उत्पीडित वर्ग समुदायलाई उचित पहिचान र अधिकार दिलाउनु बाहेक, यो देशका मजदुर किसान र सम्पूर्ण जनतालाई आर्थिक समृद्धिको नयाँ युगमा लानु बाहेक अरू कुनै विकल्प छैन। त्यसकारण म तपाईहरूसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईहरूको साथ भयो भने यो देशबाट भ्रष्टहरूको, दलालहरूको, बिचौलियाहरूको अरबौं अरबौंको चलखेल र सेटिङ भत्काइनेछ। मैले तपाईहरुको तागत मसँग जोडियो, तपाईहरुको तागतले मेरो हात बलियो भयो भने आउने दिनमा यो देशमा साँच्चै नै भ्रष्ट र दलालहरूलाई लखेटिनेछ, नेपाली जनताको वास्तविक राज्य कायम गरिनेछ। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। यहीको बारेमा कुरा गर्दा अघि भर्खरै र मैले लोड सेडिङ अन्त्यको साथै देशमा लोकतन्त्र कार्यान्वयन, संविधान कार्यान्वयन गरेर लोकतन्त्रलाई सुदृढ गर्ने एउटा अभियानको नेतृत्व गर्ने अवसर पनि मलाई प्राप्त भयो। मलाई खुसी छ। तर दोस्रो कार्यकाल पनि मेरो लामो थिएन र मैले तेस्रो कार्यकाल आएपछि एउटा नयाँ संकल्प, एउटा नयाँ प्रतिज्ञा मैले गरेको थिएँ। यो देशबाट जसरी माथिदेखि तलसम्म चौतर्फी भ्रष्टाचारले आक्रान्त भएको छ यो देश, भ्रष्टाचारका विरुद्ध अभियान, सुशासनको पक्षमा अभियानको एउटा दृढ संकल्प मैले लिएँ। त्यसको साथै समाजमा रहेको विभेदको अन्त्य गर्ने, सामाजिक न्याय कायम गर्ने अर्को संकल्प पनि मैले त्यति बेला नै गरेँ। त्यसै गरी नागरिकताको समस्याबाट पीडित युवाहरूलाई सम्बोधन गर्नेदेखि आर्थिक आतंक थियो, आर्थिक समस्या थियो, त्यो समस्या समाधान गर्ने संकल्प सहित म अगाडि बढेँ। यहाँहरूलाई थाहै छ, यो अभियानले देशमा जनतामा एउटा नयाँ आशा, एउटा नयाँ भरोसाको दियो जल्दै थियो, एउटा नयाँ प्रक्रियाप्रति जनता आशावादी हुँदै थिए। तपाईहरुलाई यो पनि थाहा छ,